दिउँला, बाआमालाई भनिदिउँला। आमाको गाली खानु पर्ला, गाई चराउन जानु पर्ला, चराउन जानु पर्ला।
प्रत्येक दिन विद्यार्थीले प्रत्येक विषयमा के क्रियाकलाप गर्यो त, आज के क्रियाकलापमा गएर उसले विषय टुङ्ग्यायो, भोलि कुन क्रियाकलापबाट सुरुवात गर्ने भन्ने जानकारी चाहिँ हामीले यो दैनिक सिकाइ अभिलेखमा समेट्नुपर्ने हुन्छ। यो दैनिक सिकाइ अभिलेखमा प्रत्येक दिन तपाईँले विषय शिक्षण गरिरहँदाखेरि त्यो विषय शिक्षण गरिरहेको अन्तिमको 5 मिनटको समय चाहिँ यो फारम भर्नको लागि हामीले समय छुट्याउनुपर्छ। जस्तै मानिलिउँ नेपाली विषय शिक्षण गर्दै हुनुहुन्छ 1 घन्टाको, उदाहरणको लागि 11 बजीदेखि 12 बजीसम्म रुटिनमा छ भने 11:55तिर पुगेपछि ल बाबु नानी हो, तिमीहरूको हातमा अहिले कुन कुन सिकाइ कार्डहरू छ मलाई भन्ने है त भन्ने, अनि नाम बोलाउँदै विद्यार्थीले चाहिँ आफूसँग भएको कार्डको नाम, लोगो र नम्बर भन्न लगाउने। त्यही कुरालाई तपाईँले हाजिरीमा टिपोट गर्नुहुन्छ नि, जस्तै उपस्थित हाजिरी गर्दाखेरि प्रेजेन्ट, एब्सेन्ट अथवा नम्बरिङ जे गर्नुहुन्छ, त्यस्तै गरी तपाईँले त्यो।